ल है ल है ल है, माछा आयो है, माछा आयो है, माछा।
मलाई चाहिँ भाइ बोल्ने ल्याउँदैछन्।
हामी त हिँड्दा हिँड्दा त इन्डिया आइसकेछौँ। नेपाल इन्डिया हामी स्कुटी र बाइकमा आइसक्यौँ। यो सिद्रा माछा हो बाजे? हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा। हामी चाहिँ यति बेला झापामा छौँ, झापामा नानाहरूको घरमा। अनि आज चाहिँ हामी जाँदैछौँ बेतना कि केचना अरे नाना घुम्नु जान्छ?
ब्रेक छ भने ब्रेक नछ भने कहाँ हुन्छ त अनि?
हो, केचना जाँदैछौँ हामी चाहिँ। केचना जाने हाम्रो तयारी चाहिँ यस्तो छ। त्यहाँनिर भाइले निकालिसक्नुभयो। नाना आजको लिडर, हामीलाई बाटो देखाउने, हामी पछि पछि। ल आउनुहोस् त, आउनुहोस् त भाइ साहब, बिस्तारै बिस्तारै। छेको पारा चाहिँ यस्तो छ, यो हावालाई छेक्ने अरे यो चाहिँ। हामी चाहिँ जाँदैछौँ आज केचना घुम्नको लागि। सक्नुभयो कति स्पिड हाँकेको। यी नानाहरू चाहिँ जानुभएको छ पेट्रोल लगाउनको लागि, हामी यहाँनिर वेट गरिरहेछौँ। स्टाइल त खतरा छ त भने। हामी त हिँड्दा हिँड्दा त इन्डिया आइसकेछौँ। नेपालको झन्डा फरफराएकोदेखि उता नेपाल, यता इन्डिया। अहिले हामी इन्डियामा छौँ। भाइ इन्डिया आइपुगेछ त नि। ल इन्डिया, नेपाल हुँदै इन्डिया, इन्डिया इन्डिया। हामी स्कुटी र बाइकमा आइसक्यौँ इन्डिया। अब फेरि इन्डियाबाट फर्किँदैछौँ है हामी।
कमी भयो उता अगाडि गएर होइन, अनि त्यो परालको उ देख्छ नि यताबाट।
के जना उता हो? यो चाहिँ के हो?
के चाहिँ हो?
हँ?
पारी चाहिँ इन्डिया हो,
बाइक जान्छ,
मेरो चाहिँ उता पारी, उता पुल।
बाइक जान्छ उता रेलवे पुल छ।
सबै त्यो सेतो सेतो पोलदेखि उता इन्डिया, यता नेपाल।
यहाँ रातो रात पढाएको छ।
हामी घुम्दै घुम्दै काठमाडौँदेखि आइपुग्यौँ हामी इन्डिया। वाउ, हजुर, ओ दामी रहेछ भाइ। वाउ,
योमा कमल फुल छ भने यही हो।
यो पनि नेपालै हो।
नेपाल त हो नि।
अब यही हो नि त होचो ठाउँ भनेको। तपाईँले त्यो ज्याकेट चाहिँ खोल्नु न नि। ल गाइस, हामी चाहिँ फाइनल्ली यहाँनिर केचनामा आइपुगेको छौँ। यो चाहिँ विश्वको होचो स्थानहरूमा पर्ने समुद्रको सतहसँग एउटै लेभलमा भएको ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। ठ्याक्कै चाहिँ माछाको सेपमा रहेछ। हामी कहाँ आइपुग्यौँ भनिदिनु त? समुद्रमा आइपुग्यौँ है हामी, समुद्रमा आइपुग्यौँ। यो चाहिँ ठ्याक्क माछाको सेप रहेछ। यो चाहिँ पुच्छर।
म चाहिँ जम्मा हान्छु एकचोटि पानीमा हेर्नु देखेन है स्विमिङ उता।
लु त, ओइ साँच्चीकै तपाईँले त गर्नुहुन्छ।
यहाँ पानी खानु पाउने गाईहरू के भाग्यमानी होला है।
लक्की होइन।
माछा देखाएको
ओ त्यहाँ माछा मार्नु हुँदैछ, मान्छे हेर्नु जान्छु ल, म तपाईँहरूलाई पनि देखाउँछु गाई।
माछा हामीलाई पनि देऊ ल।
माछा मार्नु भएको हो? ए यही ठाउँ हो यस्तो यो भाँसिने? हेलो, माछा मार्नु भएको हो? नेपाली बुझ्नुहुन्न रहेछ। ल ऊ यहाँनिर अब अर्को एकजना बाजेले मार्नु हुँदैछ, नेपाली बुझ्नुहुन्न होला, किन भिडियो गरिछे भन्नुभयो कि भन्नुहुने हो कि?
सानो सानो माछा मिठो हुन्छ।
यो सिद्रा माछा हो बाजे? सिद्रा माछा हो?
झिङ्गा माछा छ,
ए नेपाली मजाले बोल्नु हुँदो रहेछ, मैले नेपाली बोल्नुहुन्न जस्तो लागिरहेको थियो।
नेपाली मान्छे छ त नेपाली बोलिहाल्छ नि होइन?
ल ठिक छ। यहाँ मान्छे कतिको घुम्नु आउनुहुन्छ? यो होचो ठाउँमा मान्छे घुम्न कतिको आउनुहुन्छ?
छ नि, अलि मजाले डुबाउनु न, रब हुन्छ त।
पानी यस्तो छ,
ए धेरै छ।
धेरै छ? ल हाम्रो भाइ चाहिँ यहाँनिर काठमाडौँबाट पनि यहाँनिर समुद्रमा माछा मार्नु आइपुग्नु भएको छ है।
ए माछा आयो।
माछा माछा
खै भ्यागुता?
ल माछा मार्नु है, अलिअलि लगेर जानुपर्छ काठमाडौँ पनि। ए माछा, ए माछा, आमामा कति धेरै माछा मार्नु भएको त नि।
त्यही त भ्यागुता पनि परेन।
हेत्तेरी। चाहिँ नानाले यस्तो राम्रो ठाउँमा ल्याउनु भयो कि यस्तो राम्रो। ओइ धेरै तल नजानु है।
भाइ बुहारीले
नानाले ल्याउनु भएको नानाको एरिया हो यो।
मलाई चाहिँ भाइ बुहारीले ल्याउँदैछन्।
होइन लोकेसन अलिअलि त कन्फ्युज त भइहाल्छ नि।
आइया बुहारीले हँसेर मारे मलाई।
खोइ माछा कति मार्नु भयो? छिटो मार्नु न, छिटो मार्नु।
अनि मलाई त आर्मीले उता छिर्नै दिएन। आएर ऊ त्यो सिमानामा बसेको गलगले छिर्नु
ओ ओ ओ माछा आयो है, माछा आयो है, माछा भारी लगाऊ भारी।
खै भाइना के भन्यो?
ए दुलो रहेछ नि त, यहाँ गइहाल्यो नि,
छ माछा साँच्चै? खोइ कतिवटा पार्नु भयो हेरौँ त।
गइसक्यो, फाटेछ नि त।
बुनु बुनु, उसले नेपाली बुझ्नुहुन्न हो?
बोल्छ आउँछ अनि म त आउँदैन।
लड्की खोइ बोल्नुहुन्न रहेछ हिन्दी बोलेको पनि।
नेपाली बोलिहाल्छ नि।
वाउ कति राम्रो है। कमलको फुल पनि टिप्यो होइन त आएर किचनामा। ग्रुप चाहिँ यता दुईजना हुनुहुन्छ अनि यता हुनुहुन्छ हाम्रो नानी।
अहिले लिङ्कपालाई यता खोइ, यो खोइ भिडियो। अहिले लिङ्कपालाई फकाउँदा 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 गरेर
वाउ प्रपोज गरिदिनु ल भाइले, यस्तो मेहनत गरेर फुल टिप्नु भएको छ।
ढकाल भनेको लिङ्पा त हो नि।
ल हामी चाहिँ केचना घुमेर पनि अब फर्किने तर्खरमा छौँ। हावाले केही सुनिएको छैन होला जस्तो लाग्दैछ। केचना घुमाउनु त नानीले त यहाँ मामा घर पो ल्याउनु भयो त है।
ढक्केलाई घचेटी घचेटी ल्याएर मामाको आँगनमा लु यता खेत हेर्दै जाउँ भनेर त नानाले त मामाको
ए
केचना आउनु होइन, केचना
आँगनमा पो ल्याएर थुप्रो चाहिँ। मामा मैले त त्यत्रो भेट भएको त भयो, तर मैले सोधेको छुइनँ क्या एउटा कुरा, उहाँ हलेसीबाट यहाँ कसरी आइपुग्नु भयो कि यत्रो टाढो?
यहाँ यसो छ नि त नि, पहिला सबभन्दा पहिला हाम्रो यही खुसे भन्ने हाम्रो म्यामसरीहरू त मेरो दिदी पऱ्यो नि त, उसको बहिनी आएको थियो क्या पहिला डिगाउँ।
हजुर हजुर, ए हजुर, ए त्यहाँ छ्यामा काकाहरू पहिला त आइरहन्थेँ म।
अनि तिनीहरू।
बुढा भयौँ है, अब चिन्नु हामीलाई यति।
फेरि यहाँ अर्को घर, हामी त डुल्नु त साह्रै डुल्नु पो भयो नि त। चियाबारी त कस्तो राम्रो रहेछ नि त यहाँको, उताको अघि धुलो धुलो थियो नि नाना, हुनुहुन्न घरमा कोही पनि?
श्यामा टोइलेट हुन्छ
छ्यामा टोइलेट।
भन्थ्यो कि उसको आमाले
उहाँ कहानी गर्दै हुनुहुन्छ।
कहानी गरेको वासिम नखाइ नहुने, जाउँ न लु।
हामी चाहिँ घुम्दै घुम्दै केचना घुम्यौँ अनि यहाँ मामा घर छ्यामाहरूको घर घुम्दै फेरि अहिले चाहिँ ठ्याक्क छ्यामाहरूको घर अगाडिको यहाँनिर यो चिया बगानमा आएर फेरि यहाँ शीतलमा बसेर मैले भिडियो लिँदैछु। अब यहीँदेखि हामी चाहिँ यता जानुपर्छ, तर यो चिया बगान चाहिँ उता तलदेखि टन्नै रहेछ, फेरि त्यता बाटो अप्ठ्यारो हुने भएर हामी चाहिँ अब यहीँबाट फर्किन्छौँ। कस्तो दामी रहेछ, कस्तो दामी छ्यामाहरूको घर, यो चिया बगान, यो मलाई पर्खिने मान्छे यता कहाँ जानुहुन्छ? ल हामी चाहिँ केचना घुमेर पनि अरू ठाउँ मामा घरतिर, छ्यामाको घरतिर, चियाबारीतिर घुमेर पनि सकिसक्यौँ आज दिनभरिमा। अब फेरि अर्को भिडियोमा भेट्छु। Bye bye everyone, see you. यति धेरै भारी छ मेरो।